दर्शकवृन्द नमस्कार। कार्यक्रम सञ्जालमा आजका साथ म विकास आचार्य उपस्थित भइसकेको छु। यो कार्यक्रम हरेक दिन शनिबार बाहेक राति 9:15 बजेदेखि ग्लोवल टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण हुन्छ। यो कार्यक्रममा हामी सामाजिक सञ्जालमा चर्चामा रहेका विषय साथै समसामयिक विषयलाई कार्यक्रममा उठाउँछौँ, त्यसको समीक्षा गर्छौँ र खबरदारी पनि। दर्शकवृन्द, यो कार्यक्रममा तपाईहरूले सोझै हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो विचार पनि राख्न सक्नुहुनेछ। तपाईहरूको क्षेत्रमा भएको व्यथिति, विसङ्गति र प्रचार गर्नुपर्ने केही त्यस्ता लुकेका विषयवस्तु भए हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरूको कुरा सुन्छौँ र सरकारवालासँग तपाईहरूले उठान गरेको विषयवस्तुको जवाफ खोज्ने प्रयत्न गर्छौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। कार्यक्रमको सुरुमा नेपाली कंग्रेसको 14औं महाधिवेशन र सभापतिमा शेरबहादुर देउवा पुनः निर्वाचित भएको यो प्रसङ्गबाट नेपाली कंग्रेसको सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएका छन्। मंगलबार भएको दोस्रो चरणको मतदानमा शेखर कोइरालालाई 878 मतान्तरले पराजित गर्दै देउवा दोस्रो कार्यकालका लागि सभापति चुनिएका हुन्। दोस्रो चरणको मतदानमा 4623 मत खसेको थियो र सभापतिमा निर्वाचित हुन बहुमत अर्थात् 2311 मत चाहिन्थ्यो। देउवाले 2733 मत पाए भने निकटतम प्रतिद्वन्द्वी कोइरालाले 1855 मत मात्रै पाएका थिए। 35 भोट भने बदर भएको थियो। यसअघि सोमबार भएको पहिलो चरणको मतदानमा सभापतिका 5 उम्मेद्वार मध्ये सबैभन्दा धेरै मत पनि देउवाले नै ल्याएका थिए, तर बहुमत पुर्याउन भने सकेनन्। त्यसो त पहिलो चरणमा देउवालाई प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङको साथ थिएन, किनभने उनीहरू स्वयं सभापतिका उम्मेद्वार थिए। तर दोस्रो चरणमा उनीहरू सबैले देउवालाई साथ दिए। त्यसो त उनीहरू संस्थापन इतर पक्षकै थिए, तर अन्तिममा देउवालाई उनीहरूले साथ दिएका हुन्। तथापि करिब 150 मत दोस्रो चरणमा बढाउन कोइराला सफल भए। हामीले यसै विषयमा आखिर को हुन् त दोस्रो पटक सभापतिमा निर्वाचित हुने शेरबहादुर देउवा भन्ने एउटा खोजमूलक रिपोर्ट तयार पारेको छौँ। अबको क्रममा यो रिपोर्ट हेरौँ।
विक्रमसम्म 2003 जेठ महिनामा डडेलधुरा जिल्लाको 80 ग्राम गाविसा वडा नम्बर 5 मा जन्मिएका शेरबहादुर देउवा नेपाली कंग्रेसको दोस्रो पटक सभापतिमा निर्वाचित भएका छन्। प्रतिद्वन्द्वी शेखर कोइरालाले 878 मतले पछि पार्दै उनले दोस्रो पटक पार्टी सत्ताको भर्याङ चढेका हुन्। त्यसो त उनी विजयी हुनुमा संस्थापन इतर पक्षमा नेताहरू रामचन्द्र पौडेल, शशाङ्क कोइराला, सुजाता कोइराला, प्रकाशमान सिंह र विमलेन्द्र निधिको प्रत्यक्ष अप्रत्यक्ष हात छ। त्यसो त उनले डाक्टर शेखर कोइरालासँग दोस्रो चरणको निर्वाचनमा मात्र जित्न सफल भए। यसअघि 13औं महाधिवेशनमा पनि उनले रामचन्द्र पौडेललाई दोस्रो चरणमा मात्र 8 मतले विजय भएका थिए। त्यसो त सभापति देउवाले प्राथमिक शिक्षा डडेलधुराकै 80 ग्राम प्राथमिकता विद्यालय र निम्न माध्यमिक शिक्षा महेन्द्र मावि तथा माध्यमिक शिक्षा सीताराम मावि उच्चकोट डोटीबाट लिएका हुन्। उनको स्कुली जीवनबाट नै नेपाली कंग्रेसको राजनीतिलाई आफ्नो आदर्श बनाउन थालिसकेका थिए। एसएलसी दिएपछि देउवाले उच्च शिक्षा विक्रमसम्म 2021 सालमा काठमाडौँको त्रिचन्द्र कलेजमा भर्ना भएका थिए। यसअघि उनी नेविसंघको राजनीतिमा सक्रिय भए। यस क्रममा उनले विभिन्न समयमा पटक पटक पक्राउ पनि परे। निडर स्वभावका देउवाले विद्यार्थीको हकहितमा प्राध्यापकसँग झगडा समेत गर्न पछि परेनन्। नेवी सङ्घमा सक्रिय भएर काम गरिरहेका देउवा विक्रमसम्म 2028 सालमा पहिलो पटक नेपाल विद्यार्थी सङ्घको सभापतिमा विजय भए। नेवी सङ्घको नेतृत्वमा आएपछि उनले आफ्नो राजनीतिलाई झन सशक्त रूपमा अगाडि बढाए।
विद्यार्थी राजनीतिबाट आफूले अब्बल बनाएका देउवालाई बीपीले सुदूरपश्चिममा पार्टी जिम्मेवारी दिएर खटाए। त्यसपछि नै उनी राजनीतिमा झन सक्रिय भए र चर्चा चुलियो। जब विक्रमसम्म 2046मा नेपाली कंग्रेसले देशमा पहिलो जनआन्दोलन अगुवाई गर्यो, त्यतिबेला देउवा लन्डन स्कुल अफ इकोनोमिक्समा अध्ययन गरिरहेका थिए। 2048 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा देउवा गृहमन्त्री बनेका थिए। गृहमन्त्री बनेको 5 वर्षभित्रै उनी मुलुकको प्रधानमन्त्री बन्न सफल भए। राजनीतिको धेरै उतार चढाव खेपेका देउवाले कंग्रेसभित्रको बढ्दो सत्ता सङ्घर्षमा उनले किसुनजी र गणेशमान सिंहको प्रत्यक्ष अप्रत्यक्ष साथ पाएका थिए। कोइरालाले अघि बढाएका देउवाले पार्टीको 10औं पोखरा महाधिवेशनबाट कोइरालालाई नै नेतृत्वको लागि चुनौती दिए। 2057 सालमा पोखरा महाधिवेशनमा देउवा कोइरालाकै विरुद्धमा सभापति पदमा उम्मेदवारी दिए, तर हार बेहोर्नु पर्यो। त्यतिबेला देशमा माओवादी जनयुद्धले पक्कड जमाइसकेको थियो। कंग्रेसमा राजा र सेनाको असहयोग पनि बढ्दै गएको थियो भने एमाले 57 दिनसम्मको संसद घेराउ गरेको थियो, जसबाट बाध्य भएर गिरिजाप्रसाद कोइरालाले 2058 असारमा राजीनामा दिएका थिए। यसपछि फेरि कंग्रेसको नेतृत्व देउवाकै पक्षमा आयो र उनी पुनः कंग्रेस संसदीय दलको उम्मेद्वार बने र सुशील कोइरालालाई हराएर नेता बने। संसदमा पार्टीको बहुमत भएकाले उनी दोस्रो पटक प्रधानमन्त्री बने। राजनीतिक घटनाक्रम सँगसँगै विक्रमसम्म 2061 साल माघ 19 गते ज्ञानेन्द्र शाहले कु मार्फत देउवालाई दोस्रो पटक हटाएर सत्ता आफ्नो हातमा लिए। त्यतिबेला गिरिजाप्रसाद कोइराला माओवादीलाई साथमा लिएर ज्ञानेन्द्र विरुद्ध जनआन्दोलनको तयारीमा थिए। संसद पुनर्स्थापनापछि गिरिजाप्रसाद पुनः एकपटक नेपाली राजनीतिमा चर्चाको शिखरमा आए। त्यसबेला उनी नेपाली कंग्रेसको विभाजन गरेर नेपाली कंग्रेस प्रजातान्त्रिकको सभापति भए। पछि पुनः कंग्रेस पुनर्मिलन पश्चात उनी आफ्नो पार्टीसँगै नेपाली कंग्रेसमा गाभिएका थिए। नेपाली कंग्रेसको राजनीतिमा 5 दशकपछि र 70 वर्षको उमेरमा विक्रमसम्म 2072 सालको 13औं महाधिवेशनमा पार्टी उपसभापति रामचन्द्र पौडेललाई हराएर देउवा नेपाली कंग्रेसको पार्टी सभापतिमा विजयी भए। प्रजातान्त्रिक आन्दोलनका क्रममा उनले पटक पटक गरी 9 वर्ष जेल जीवन बिताएका छन्। देउवा अहिले पार्टीको सभापति मात्र नभएर मुलुकका प्रधानमन्त्री समेत हुन्। सभापति देउवा मुलुकको 43औं प्रधानमन्त्रीमा गएको असार 29 गते नियुक्त भएका थिए। उनी सर्वोच्च अदालतको परमादेश बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त गरेकी हुन्।
त्यसो त सभापति देउबा अहिले प्रधानमन्त्रीको भूमिकामा पनि छन्, तथापि उनी यसपटकको महाधिवेशनमा यस अघिको भन्दा फरक रूपमा प्रस्तुत भए, किनभने हामी पनि रिपोर्टिङका क्रममा थियौँ। उनी प्रत्येक मतदातासँग वा भनौँ प्रत्येक प्रतिनिधिसँग हात जोडेरै पहिलो चरणको र दोस्रो चरणको निर्वाचनमा भोट मागिरहेका थिए। तथापि सभापतिका उम्मेद्वार तीनजनाले साथ दिएपछि उनलाई सत्ता भर्याङ उक्लिन थप सहज बनेको थियो। यदि संस्थापन इतर पक्ष एक भएको थियो भने पुनः सभापतिमा देउबा आउन निकै मुस्किल थियो, किनभने संस्थापन इतर पक्षको बहुमत पुग्ने सम्भावना थियो। तर नेतापुत्रहरू प्रकाश माधव सिंह, विमलेन्द्र निधि, शशाङ्क कोइराला, सुजाता कोइराला लगायतका नेताहरूको राजनैतिक बेइमानीकै कारण सत्ता इतर पक्ष नराम्रोसँग पराजित हुन पुगेको अवस्था हो। तथापि त्यसले सभापति शेरबहादुर देउवालाई भने फाइदै भएको छ। अबको प्रसङ्ग नयाँ कप्तान सन्दीप लामिछाने, क्रिकेटका नयाँ कप्तान सन्दीप लामिछानेको यो प्रसङ्ग। नेपाल क्रिकेट सङ्घले कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह एरी सहित 4 क्रिकेटरमाथि कारबाही गरेको छ। क्यानको बुधबार बसेको बोर्ड बैठकले मल्ललाई कप्तान र एरीलाई उपकप्तानबाट पदमुक्त गर्ने निर्णय गरेको छ। नयाँ कप्तानको जिम्मेवारी सन्दीप लामिछानेलाई दिइएको छ। मल्ल र एरीसँगै सोमपाल कामी र कमल सिंह एरीलाई सन् 2022 को सेन्ट्रल कन्ट्याक्टमा सुरुको 6 महिना सहभागी नगराउने नेपाल क्रिकेट सङ्घले निर्णय पनि गरेको छ। त्यसो त क्यानले अनुशासन उल्लङ्घन बारे गठन गरेको छानबिन समितिको सिफारिस अनुसार उनीलाई कारबाही गरेको क्यानको कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले जनाएका छन्। यता कप्तान र उपकप्तान सहित 4 क्रिकेटरमाथि कारबाही गर्ने निर्णयमा नेपाल क्रिकेट सङ्घ क्यानका 6 बोर्ड सदस्यले भने नोट अफ डिसेन्ट लेखेका छन्। यो नोट अफ डिसेन्ट किन लेखियो, के का लागि र यो कारबाही नै के को लागि भन्ने हामीले छुम्बी लामा बोर्ड सदस्य क्यानसँग हामीले कुरा गरेको छौँ। फोन संवाद अबको क्रममा उहाँसँग हामी फोन मार्फत संवाद गर्नेछौँ। लामाज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा। लामाजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद, म जोडिरहेको छु।
सबैभन्दा सुरुमा तपाईँले नोट अफ डिसेन्ट लेख्नुभयो 4 खेलाडीलाई कारबाहीको विरुद्धमा, यो के का लागि किन लेख्नुभयो तपाईँले? यहाँदेखि आजको प्रसङ्ग सुरु गरौँ न सुरुमा।
सबभन्दा पहिलो त मैले आजको दिन नेपाली क्रिकेटलाई कालो दिनको रूपमा चाहिँ मैले घोषणा गरेको छु। जसरी नेपाली क्रिकेट खेलाडीहरूले दिनरात नभनिकन चाहिँ राष्ट्रको लागि खेल्ने खेलाडीहरूलाई चाहिँ आज 81 नेपाल क्रिकेट सङ्घको जुन विधि र पद्धतिभन्दा बाहिर गरेको निर्णय र बहुमतको आधारमा गरेको निर्णय, जसरी क्रिकेट खेलाडीहरूलाई चाहिँ कारवाही गर्ने र क्याप्टेनसिप र उपकप्तान र क्याप्टेनलाई चाहिँ क्याप्टेन र उपकप्तानलाई हटाउने निर्णय गरेको छ। सँगै 4जना खेलाडीलाई चाहिँ तपाईँको 6 महिनाको चाहिँ ग्रेडमा नराख्ने कुरा जुन एउटा चाहिँ विधि र पद्धतिभन्दा बाहिर गरेका छन्, त्यो कुरा चाहिँ नेपाली क्रिकेटको विकासको लागि होइन, विरासतको लागि चाहिँ यो निर्णय गरेको देखेको हुनाले चाहिँ व्यक्तिगत रूपमा मेरो तर्फबाट चाहिँ मैले यो क्रिकेटको विकासको लागि नभएर चाहिँ यो क्रिकेटलाई राम्रो गर्दैन, तसर्थ मेरो चाहिँ व्यक्तिगत रूपमा मैले यो विषयमा चाहिँ सहमत छैन, कारवाही गर्नु हुँदैन, कारवाही निकास होइन भन्ने कुरा चाहिँ मैले चाहिँ त्यो भएर चाहिँ मैले नोट अफ डिसेन्ट लेखेको।
त्यही त, तपाईँले नोट अफ डिसेन्ट लेख्नुभयो तर पनि निर्णय त भइसकेको छ, बहुमतले निर्णय गरेको छ, अब के हुन्छ, तपाईँहरूको थप कदम के हुन्छ?
अब यसमा यस्तो छ, अब बहुमतको आधारमा निर्णय गर्ने हो भने त संस्थालाई कसरी चलाउने, के चलाउने भन्ने कुरा त प्रक्रियामा जाला। तर यसरी तपाईँको चाहिँ जसरी आज तपाईँको चाहिँ क्रिकेट प्लेयर्सहरूलाई आज यसरी चाहिँ सामान्य एउटा चाहिँ आफ्नो अभिव्यक्ति दिँदै गर्दाखेरि आज नैसर्गिक अधिकार हो, जो कसैले बोल्न पाउने अधिकार चाहिँ आफ्नो नैसर्गिक अधिकार हो, अधिकारलाई प्रयोग गरेर चाहिँ बोल्दाखेरि चाहिँ कुनै क्रिकेट सङ्घको संस्थामाथि आँच आउने कुराहरू बोलेको भए त्यसको छानबिन र समस्याको समाधान कहाँ छ, छानबिन गरेर प्रक्रियामा जानुपर्छ। तर आज अभिभावक संस्थाले गरेको अपहेलनाको विषयमा, ग्रेडिङको विषयमा आफ्नो कुरा असन्तुष्टि जाहेर गर्दाखेरि चाहिँ जसरी तपाईँको चाहिँ क्रिकेट सङ्घले आज यो रूप लिएर चाहिँ नेपाली क्रिकेटको चाहिँ एउटा चाहिँ दुर्घटनातिर लगिरहेको छ, यो विषयमा अब भविष्यले समीक्षा गर्दै जानेछ। अब यो हाम्रो तर्फबाट व्यक्तिगत रूपमा क्रिकेटको शुभचिन्तक, क्रिकेट सङ्घको बोर्ड सदस्यको नाताले यसमा मेरो चाहिँ पूर्ण रूपमा असमर्थ छ, कारवाही गर्नु हुँदैन, कारवाही निकास होइन भन्ने कुरा मैले चाहिँ प्रतिबद्धता बोर्डमै जानकारी गराइसकेको छु। म लगायत केही साथीहरूले पनि यसमा कुरा राख्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ यसमा मेरो पूर्ण असमर्थ छ। आगामी दिनमा यसको बारेमा हामीले चाहिँ राम्रैसँग हामी चाहिँ क्रिकेटको बहस गरेर हामी अगाडि बढ्ने चाहिँ हामीले योजना बनाएका छौँ।
लामाजी, यो अब झन बढी प्रतिस्पर्धाहरू आउँदैछन्, राष्ट्रिय अन्तर्राष्ट्रिय गेम खेल्नुपर्ने अवस्था छ, तर जुन क्रिकेट भनेको नेपालको लागि एउटा परिचय पनि बनेको छ पछिल्लो समय, तर त्यसैलाई हाँगा भाँच्ने गरी किन त्यसरी पदाधिकारी र सदस्यहरू लागे, यसबारेमा चाहिँ तपाईँको भनाइ के छ?
सबभन्दा पहिलो हजुरको महत्त्वपूर्ण प्रश्न, किनभने आज हामी नेपाली क्रिकेट लामो सङ्घर्षपछि आइसिसीको निलम्बनपछि हामी चाहिँ निर्वाचन गरेर फुक्का भएर आएका छौँ र अहिले पनि हामी चाहिँ आइसिसीले चाहिँ हामीलाई त्यो हेरिरहेको अवस्था छ र पूर्ण रूपमा अहिले पनि हामी चाहिँ निलम्बनको प्रक्रियातिर फुक्कातिर अगाडि बढिराखेको बेला चाहिँ र त्यसमाथि पनि खेलाडीहरूको लामो मेहनत, सङ्घको लामो तपाईँको चाहिँ व्यवस्थापन, सफल व्यवस्थापनपछि चाहिँ ओडिआई स्टेटस पाएको अवस्थामा अब फेरि हामी ओडिआईलाई चाहिँ जुन अगाडि बढाउने कुरामा चाहिँ हामीले ठुला ठुला कन्ट्रीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने कुरा रहँदै गर्दाखेरि त्यसमाथि पनि ग्लोबल क्वालिफायर जस्तो महत्त्वपूर्ण प्रतियोगिता चाहिँ आइराखेको बेला चाहिँ अहिले भर्खरै मात्र पुबुदु जस्तो नायकलाई कोचलाई नियुक्ति गर्दै गर्दाखेरि आज क्रिकेट सङ्घले जुन हिसाबले खेलाडीमाथि यस्ता खालका कारवाहीहरू गरे, यसले चाहिँ कहिले पनि नेपाली क्रिकेटको अगाडि बढ्छ भन्ने उहाँहरूले चाहिँ पदाधिकारीहरूले जो आज चाहिँ बहुमतबाट निर्णय गर्ने पदाधिकारीहरूले जे सोच्नु भएको छ त्यो कदापि सही होइन र यसले नेपाली क्रिकेटलाई राम्रो गर्दैन, यसले नेपाली क्रिकेट विकास गर्दैन, नेपाली क्रिकेटलाई यसले पछिल्लो धकेल्ने काम गरिरहेको छ। यसलाई करेक्सन गर्नको लागि चाहिँ हामी पूर्ण रूपमा चाहिँ यसमा चाहिँ हामी लाग्नेछौँ।
यो लामिछाने, सन्दीप लामिछानेले जुन तरिकाले आफूले लिडरसिप अहिले दियो, सायद उनले त्यो तरिकाले बढ्न त सक्लान्, तथापि ज्ञानेन्द्र मल्ल जो भर्खरै मात्रै कप्तान भएका छन्, उपकप्तान दिपेन्द्र सिंह ऐरी छन्, उनीहरू जस्ता खेलाडीहरूलाई यो तरिकाले हतोत्साहित पार्ने कुरामा किन त्यसरी बोर्ड लागिरहेको छ, किन त्यसरी अनुशासनको कारबाही गरियो? उनीहरूको कुरा त ग्रेड बढाउने कुरा थियो, स्यालेरीका कुराहरू हुन सक्थ्यो वा थप सुविधाका कुराहरू हुन सक्थ्यो, त्यसलाई किन यो तरिकाले कडाइका रूपमा क्यानले लियो?
हामीले यो विषयमा स्वयं बैठकमा चाहिँ यसका कारबाहीको प्रक्रियाहरू धेरै हुन्छन्, यसलाई छलफल गरौँ र कारबाही निकास होइन, बिचमा बसेर यसलाई समिति बनाएर एउटा खेलाडीको तर्फबाट र हाम्रो तर्फबाट पनि एउटा छलफल गरौँ भन्दा उहाँहरू यो कुरामा पनि सहमत हुनु भएन। उहाँहरू नियोजित ढङ्गले चाहिँ खेलाडीमाथि चाहिँ कारबाही गर्ने प्रक्रियाले आउनुभयो। उहाँहरूले क्रिकेटको विकास चाहनु भएन। तसर्थ सन्दीप लामिछाने व्यक्तिगत रूपमा क्याप्टन हुन सक्षम छ वा छैन भन्ने कुरा भविष्यले समीक्षा गर्ला। तर आज कन्ट्रीको लागि तपाईँको चाहिँ दशौं वर्ष खेलेका खेलाडीहरूमाथि चाहिँ यो अपमान, यो कारबाही गर्दै गर्दाखेरि तपाईँको चाहिँ आम क्रिकेट समर्थकले चाहिँ गम्भीर रूपले हेरेको जस्तो लाग्छ र आम सञ्चार माध्यमले पनि यसलाई चाहिँ गम्भीर रूपले हेरेको जस्तो लाग्छ। तसर्थ यो कारबाहीको विषयमा चाहिँ मेरो पूर्ण रूपमा असहमति छ, यसलाई सुधार गर्नुपर्छ, यसलाई करेक्सन गर्नुपर्छ भन्ने चाहिँ मैले जानकारी गराउन चाहन्छु।
तपाईँहरू त्यहाँ अल्पमतमा हुनुहुन्छ, बहुमतले त्यो निर्णय गरेको छ, अब तपाईँहरूको थप कदम के हुन्छ र जुन तरिकाले तपाईँहरू पछिल्लो समय क्यानलाई विवादरहित, स्वच्छ, सुधारयुक्त र प्रतिस्पर्धाबाट जित निकाल्ने गरी तपाईँहरू जुन लागिराख्नुभएको छ केही साथीहरू, अब तपाईँहरूको थप कदम के हुन्छ? जस्तै कि अहिले जनमानसमा त यसको विरोध सुरु भएको छ, निकै आलोचना क्यानले अहिले यो पदाधिकारीले बेहोर्नु परेको छ, तथापि यो सहितको कुराहरूलाई अगाडि लिएर तपाईँहरूको थप कदम के हुन्छ अब?
यसमा यस्तो छ, अब हामी म लगायत केही सदस्यहरूले यसमा चाहिँ अब जो क्रिकेटको विकास चाहने, जो क्रिकेटको राम्रो चाहने, जो खेलाडी र क्रिकेट सङ्घलाई सँगै लगेर जाने जो मानसिकता भएका, पोजिटिभ मेन्टालिटी भएका मान्छेले चाहिँ आज हामीले आफ्नो तर्क राख्यौँ। तर उहाँ जो चाहिँ क्रिकेटको विकास नचाहने, जो क्रिकेटलाई पछिल्लो धकेल्ने र क्रिकेटलाई अगाडि बढाउने जो मेन्टालिटी नभएका मान्छेहरूलाई चाहिँ आज यो निर्णय गरे। यो मैले अघि नै भनिसकेँ, यो आज क्रिकेटको कालो दिन हो, अब यसलाई सुधार्नुपर्छ। र मलाई लाग्ने कुरा के हो भने बेसिकल्ली तपाईँको चाहिँ अहिले हामी यस्तो महत्त्वपूर्ण निर्णयहरू गर्दै गर्दाखेरि पनि यो निर्णय पनि हामीले भर्चुअली गरेका छौँ, जो चाहिँ जुम बैठकबाट यो निर्णय गर्दै गर्दा कति कति यसको चाहिँ यसले कति महत्त्व पाउँछ भन्ने कुरा पनि छ, यसको कति ओज र गरिमा छ भन्ने पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तसर्थ आगामी दिनमा क्रिकेट समर्थक अब सबै सञ्चार माध्यम सबै आम नेपालीहरूले समीक्षा गर्ने पाटो त छँदैछ, तर हामीले आगामी दिनमा यस्ता निर्णयहरू नगर्न हामीले सुझाव दिएका छौँ। र हामीले डे वानबाटै नै नेपाल क्रिकेट सङ्घले गरेका नराम्रो कामहरूको लागि हामी विरोध गर्ने, राम्रो कामको लागि ताली बजाएर हामी स्वागत गर्ने काम गर्दा गर्दै लोकतान्त्रिक पार्टीमा विधि र पद्धतिमा अगाडि बढ्नुपर्ने कुरा चाहिँ आज चाहिँ विधि र पद्धतिभन्दा पनि बाहिर गएर जुन खालको चाहिँ स्टेप चालेर अगाडि बढेका छन्, यो पूर्ण रूपमा गलत छ भन्ने पुनः म चाहिँ दोहोऱ्याउन चाहन्छु।
ठ्याक्कै ठ्याक्कै भन्दिनँ, तपाईँ लगायत ऋषिराम गौतम लगायत 6 जना तपाईँहरूले नोट अफ डिसेन्ट लेख्नुभयो। एकैजनाको नोट अफ डिसेन्ट पनि लोकतन्त्रमा गणतन्त्रमा काफी हुन्छ कि कुनै निर्णय गर्नु पर्दाखेरि त्यो नोट अफ डिसेन्टले ठुलो अर्थ राख्छ भने अब तपाईँहरूको कदम के हुन सक्छ ठ्याक्कै भनिदिनु जनतालाई बुझ्ने गरी।
अब यस्तो छ, हामी यसको विषयमा आज हामीले आज बैठक सकेर हामी धेरै छलफल गर्न पाएनौँ। यो क्रिकेटको विकासको लागि होइन, यो नोट विषयमा हामीले लेखिसक्यौँ। अब हामी आगामी दिनमा नेपाली क्रिकेटको विकासको लागि हामी एकरूपतामा सुदृढ भएर हामीले झकझकाउनेछौँ। र आज यो खेलाडीले दिएको जुन कारबाही छ, जसरी तपाईँको चाहिँ क्याप्टेन, उपकप्तान लगायत अरू अन्य हामी सबैको समग्र 4जना खेलाडीलाई चाहिँ 6 महिनाको तपाईँको ग्रेडमा नराख्ने भनेको एक खालको चाहिँ यो क्रिकेट नखेल भन्ने खालको म्यासेज दिएको छ। यो सुधार्नको लागि यो क्रिकेट सङ्घले करेक्सन गर्नुपर्छ। यो करेक्सन नगरेसम्म हामी पूर्ण रूपमा चाहिँ नेपाल क्रिकेट सङ्घमा चाहिँ हाम्रो चाहिँ दबाब रहनेछ। हामी यो निर्णय चाहिँ नसच्याएसम्म हामी चाहिँ यो मुभमेन्टलाई हामी अगाडि बढाउन म चाहन्छु, बढाउने प्रतिबद्धता म जनाउन चाहन्छु।
हस् हस् लामाजी, व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो छुम्बी लामा, बोर्डका सदस्य। 4जना खेलाडीहरूमाथि गरिएको कारबाही, उहाँहरूले नोट अफ डिसेन्ट लेखेर त्यसलाई हामी मान्दैनौँ भनेर 6जना बोर्डका सदस्यले त्यो कारबाही गरिनु हुँदैन भनेर उहाँ लगायत 6जनाले नोट अफ डिसेन्ट लेख्नुभएको थियो र यसै विषयमा हामीले कुरा गऱ्यौँ। पक्कै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू खेलिनु पूर्व सन्ध्यामा यसरी कप्तान उपकप्तान सहित भरपर्दा खेलाडीहरूमाथि क्यानले जुन तरिकाको बहुमतले कारबाही चलायो, यस विषयमा थप फलोअप हामी भोलि गर्नेछौँ।
अबको प्रसङ्ग कांग्रेस महाधिवेशनकै, त्यसमा पनि महाधिवेशन पछि सभापतिका प्रत्याशी अर्थात् भनौँ उपविजेता शेखर कोइरालाले प्रधानमन्त्री र सभापति शेरबहादुर देउवालाई दिएको यो बधाईको प्रसङ्गबाट सफल अर्थात् भनौँ लोकप्रिय अभ्यास मानिन्छ। हारेका व्यक्तिले जितेका व्यक्तिलाई सोही दिन अर्थात् केही दिनपछि वा आफ्नो तरिकाले बधाई दिनु र जितेकाले पनि हारेकालाई समेटेर लिएर जानु यो लोकतन्त्रको सुन्दर अभ्यासको रूपमा लिइन्छ। आज शेखर कोइरालाले त्यसै गरेका छन्। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापतिमा भएको पराजयलाई आफूले स्वाभाविक रूपमा लिएको बताएका छन्। पार्टीको 14औं महाधिवेशनमा सभापति पदमा पराजित भएपछि बुधबार काठमाडौँमा आयोजित आफ्नो विचार समूहका नेता कार्यकर्ताहरूको भेलामा बोल्दै उनले सभापति देउवा स्वस्थ प्रतिस्पर्धाबाट सभापति बनेको उल्लेख गर्दै कार्यकालको पूर्ण सफलताको कामना गरेका छन्। नेता कोइरालाले नवनिर्वाचित पार्टीका सभापति देउवालाई विगतमा जसरी व्यथितिका साथ पार्टी चलाए सशक्त प्रतिवादमा उत्रिने चेतावनी समेत दिएका छन्। आफूले सभापतिमा भएको पराजयबाट कुनै कुण्ठा नलिएको भन्दै उनले यस महाधिवेशनबाट आफ्नो विचार समूहको विचारको जित भएको दाबी समेत गरे। नेता कोइरालाले महाधिवेशनले आफूलाई जनताको घर दैलोमा जाने सन्देश दिएको उल्लेख गर्दै आजैबाट उनीहरूको घर दैलोमा पुगेर आगामी महाधिवेशनमा आफ्नो विचार समूहलाई विजयी गराउने विश्वास समेत गरे। हेरौँ सुरुमा कोइरालाले दिएको यो मन्तव्य, त्यसपछि उनकै अन्य विषयमा लागौँ।
उहाँको यो 4 वर्षको कार्यकाल जम्मा 4 वर्ष मात्रै हो। 4 वर्षको कार्यकालको सफलताको कामना पनि गर्छु। हामीहरू उहाँसित प्रतिस्पर्धा नेपाली कङ्ग्रेसको यो आन्तरिक लोकतन्त्र हो, आन्तरिक लडाईँ हो हामीहरूको। स्वस्थ प्रतिस्पर्धाबाट उहाँ विजयी हुनुभएको छ। विजयी भइसकेपछि र उहाँका टिम अब कस्तो आउँछ, हाम्रा साथीहरू कति जित्नुहुन्छ त्यो त आजदेखि फेरि बक्सा खुल्छ, त्यसले निर्णय गर्नेछ। तर जसरी 5.5 वर्ष पार्टी बेथितिको हिसाबले चल्यो, त्यसै गरी चल्न थाल्यो भने हामी सशक्त रूपले प्रस्तुत हुनेछौँ।
सोही कार्यक्रममा उपस्थित युवा नेता गगन कुमार थापाले अधिवेशन र अधिवेशनको फरक नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनले दिएको बताए। उनले एमाले अधिवेशनमा अध्यक्ष ओलीको गोजीबाट नाम निकालेर पढेको, तर कङ्ग्रेसको अधिवेशनमा स्वयं प्रधानमन्त्री नै रातभर बसेर मतदातालाई हात जोडेको दृश्यले अधिवेशनको बारेमा स्पष्ट पारेको बताए। नेता थापाले सभापति देउवाले अब नेपाली कङ्ग्रेस पार्टीलाई गुट रहित बनाएर सही दिशामा लानुपर्नेमा जोड दिए। थापाले अब पार्टीका नेताहरू सबैको सभापति शेरबहादुर देउवा भएको बताउँदै पार्टीमा आफ्नो सम्बन्ध, सङ्घर्ष र सहकार्यको हुने बताए। हेरौँ थापाले बोलेको यो सामग्री।
तर हाम्रो अधिवेशनको फरक, बालवाला प्रधानमन्त्री पनि सडकमा आउनु पर्यो, हात जोड्नु पर्यो, मत माग्नु पर्यो। त्यो मैले भन्ने गरेको अधिवेशन र अधिवेशनको फरक यही नै भयो। यो अधिवेशनै हो, अधिवेशनै भयो। हामीले चाहेको भयो भएन आफ्नो ठाउँमा छ, तर यो अधिवेशन भयो र अधिवेशनबाट तलबाट निर्वाचित भएर आउनुभएका पार्टीका प्रतिनिधिहरूले आफ्नो मतको ताकत प्रयोग गर्नुभयो। हामीले यही लोकतान्त्रिक अभ्यास गर्न खोजेको हो। दुई पटककै निर्वाचनमा मैले दुवै पटक आदरणीय सभापतिजी शेरबहादुर देउवाजीलाई मत हालिनँ। हिजो झन् दौडेर गएर डाक्टर शेखर कोइरालालाई मत हाले, हार्यौँ हामी, हाम्रो उम्मेदवार जित्न सक्नु भएन। तर यो निर्वाचनको परिणाम आइसकेपछि अब हाम्रो सभापति नेपाली कङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देउवा हामी सबैको सभापति हो। हामी सबैको तर्फबाट उहाँलाई हार्दिक बधाई छ। यो कार्यकाल सुखद रहोस्, सफल रहोस् यो कामना गर्छौँ। पार्टीलाई मजबुत बनाउने कुरामा, पार्टीलाई सुदृढ बनाउने कुरामा, पार्टीलाई सफा पवित्र अग्लो फराकिलो बनाउने कुरामा डाक्टर शेखर कोइराला लगायत हामी सबैको उहाँसँग सहकार्य हुन्छ। उहाँलाई सम्पूर्ण रूपमा हाम्रो सहयोग रहन्छ।
त्यस्तै नेपाली कङ्ग्रेसका नेता एवं रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले नयाँ नेतृत्वको कङ्ग्रेसले अब विचारमा प्रष्ट भएर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले अब कङ्ग्रेसको अनुहार कस्तो हुन्छ भन्ने महत्त्वपूर्ण हुने भन्ने बताए। मन्त्री रिजालले डाक्टर कोइरालाको टिमबाट कङ्ग्रेसमा सङ्ख्यामा भाग नखोज्ने बरु विचारमा प्रतिनिधित्व गर्नुपर्ने समेत बताए। हेरौँ उनको यो भनाइ अबको क्रममा।
मैले दुईटा कुरा, तपाईँहरू कतिपय साथीहरूसँग बिहानदेखि कुरा गर्दाखेरि अलिकति निराशाको कुरा गर्नुभएको छ। निराशाको कुरा गर्ने बेला छैन। बाँकी काङ्ग्रेस पनि ठिक बाटोमा हिँड्ने काङ्ग्रेस बनाइ छाड्छौँ। भित्र हौँ बाहिर हौँ, चुनाव जितौँ हारौँ त्यसले फरक पर्दैन। हाम्रो परिणाम आउनु बाँकी छ, गणना गर्नु बाँकी छ। तपाईँहरूले दिएको मतको अनुसारको हाम्रो जिम्मेवारी के हुन्छ टुङ्गो छैन। तर एउटा कुरा पक्कै हो, शेखर कोइराला सभापति निर्वाचित हुनुभएको छैन, तर काङ्ग्रेसलाई एउटा टुङ्गोमा पुर्याउने, काङ्ग्रेसको यो अभियानलाई, काङ्ग्रेसलाई फेरि पुनर्जागरण गर्ने अभियानमा शेखर कोइरालालाई एउटा बलियो जिम्मेवारी तपाईँहरूले दिनुभएको छ। त्यो जिम्मेवारी कसरी शेखर कोइरालाले पुरा गर्नुहुनेछ त्यो अत्यन्त महत्त्वपूर्ण पाटो अब काङ्ग्रेसको राजनीतिको पाटो हो। हिजो जस्तो मैले फेरि दोहोऱ्याएर भन्छु, अघि पनि भने अहिले दोहोऱ्याएर भन्छु, हामी सङ्ख्यामा भाग खोज्दैनौँ, विचारमा प्रतिनिधित्व हुन पर्दछ। विचारमा प्रतिनिधित्व नहुँदासम्म काङ्ग्रेस काङ्ग्रेस हुँदैन। मैले आज यहाँ उभिएर निर्वाचनको परिणाम आउने बित्तिकै न निराशाको कुरा गर्न चाहन्छु, न सबैभन्दा चर्को आलोचनाको कुरा गर्न चाहन्छु। सभापति देउवालाई म यति अनुरोध गर्दछु, विजय भएको छ, तपाईँ एक्लैको होइन, सन्देश सहितको विजय भएको छ। तपाईँलाई जिम्मेवारी नेपाली काङ्ग्रेसको महाधिवेशनले दिएको छ, तर त्यो जिम्मेवारी सँगै तपाईँलाई एउटा ठुलो परिवर्तनको जिम्मा पनि तपाईँको काँधमा दिएको छ। अब आउने दिनमा त्यो परिवर्तन तपाईँमा र समग्र काङ्ग्रेसमा देखिन्छ देखिन्न, परीक्षा त्यसैमा हुन्छ।
त्यसो त कोइराला विचार समूह नेपाली कङ्ग्रेसमा एउटा सशक्त पार्टीभित्रको प्रतिपक्ष साबित भएको छ। किनभने महाधिवेशनको निर्वाचनमा दोस्रो चरणको र पहिलो चरणकै निर्वाचनमा करिब 40% मत पाएको कोइराला समूह पार्टीभित्रको सशक्त प्रतिपक्ष र एउटा विचार समूह भएको छ। प्राय अधिकांश वक्ताहरूले कोइरालामाथि नयाँ जिम्मेवारी थपिएको र यस अघिको जस्तै भागमा भागबण्डा अर्थात् सङ्ख्यात्मक रूपमा हामी यति छौँ, मलाई यति चाहिन्छ भनेर भन्दा पनि आफ्नो विचारमा अडिग रहेर विचारको राजनीति गर्ने र विचारको राजनीति गरे भाग आफै लाग्ने प्राय अधिकांश वक्ताको कोइरालालाई सुझाव थियो। मन्त्री रिजालले पनि डाक्टर कोइरालामाथि जिम्मेवारीको बोझ थपिएको भन्दै आफूले प्राप्त गरेको मतबाट एकताबद्ध कङ्ग्रेस बनाउन आग्रह गरे। उनले प्रधानमन्त्री देउवालाई कङ्ग्रेसमा परिवर्तन देखिने गरी काम गर्न आग्रह गरे। त्यसो त त्यो बधाई कार्यक्रम थियो, आफ्ना कार्यकर्ता वा भनौँ प्रतिनिधिहरूलाई मत दिएकोमा धन्यवाद बधाई र नवनिर्वाचित सभापति शेरबहादुर देउवालाई बधाई ज्ञापन कार्यक्रममा अधिकांश वक्ताहरूले सभापति देउवालाई बधाई दिए, कङ्ग्रेसलाई एकजुट बनाएर लिएर जान सचेत गराए, गुट उपगुटको भेला नगर्न सचेत गराए र राम्रो काम गरे सदैव साथ रहने, यदि पार्टीभित्र व्यथिति सृजना काम गर्ने काम गरे सधैँ अग्र मोर्चामा आएर सङ्घर्ष गर्ने अधिकांश वक्ताहरूले बताएका थिए। त्यसो त सभापति देउवा संस्थापन इतर भनेर संस्थापन इतर समूहबाट चुनाव लडेका प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङको साथ पाएर सभापति विजयी भएका हुन्। सभापति शेरबहादुर देउवालाई बधाई दिन आएका केही नेताहरूको उछितो काट्न पछि परेनन्। त्यही प्रसङ्ग आज धनराज गुरुङले प्रकाशमान सिंहलाई काटेको यो उछितो अबको क्रममा।
नेपाली कङ्ग्रेसमा उपसभापतिका उम्मेद्वार धनराज गुरुङले नेता प्रकाशमान सिंहमाथि अनेक कटाक्ष गरेका छन्। नेता शेखर कोइराला प्यानलबाट महाधिवेशन प्रतिनिधिलाई सम्बोधन गर्न बुधबार आयोजित कार्यक्रममा गुरुङले सिंहमाथि कटाक्ष गरेका हुन्। उनले प्रकाशमानबाट यतिसम्म नैतिकहीन काम हुन्छ भन्ने आफूले सोच्दै नसोचेको उनले बताए। मलाई विश्वास पनि छैन, तर बडो अचम्म लागिरहेको छ, पटक्कै विश्वास पनि छैन, म यो कुरा मान्न पनि सक्दिनँ। उनले भने, मैले विश्वास नमान्दा नमान्दै पनि नैतिकता बेच्नेले बेचिसके, विश्वास गर्न बाध्य छु उनले भनेका छन्। उनले गणेशमान सिंहलाई स्मरण गर्दै मान्छे ठानेकाहरूलाई छोरा प्रकाशमानले भेडा सम्झेर बेचिदिएको बताए। बुवा भन्थे, यी छोरा यी भेडा होइनन्, तर छोराले लुकेर सबैलाई भेडा भनेर बेचिदिएछन्। पिताजीले भन्नुहुन्थ्यो, बुवा राजनीतिमा नैतिकता हुन्छ, तर छोरा भन्छन् पर्याउँदा नैतिकता पनि बेचिदिनुपर्छ। उनले अगाडि भने, पिताजीले बनाएको गोठ, पिताजीले हुर्काएको नैतिकता र विवेकलाई बेचेर खाइदिएका छन्। त्यसो त गुरुङले यसो भन्नुको पछाडि केही कारण छन्। एक त प्रकाशमान सिंह सुरुवातदेखि नै जब उनी सभापति लड्छु भन्थे त्योभन्दा अगाडि नै, अर्थात् भनौँ जब शेरबहादुर देउबासँग उनी संसदीय दलको नेतामा लडे र पराजित भए, त्यस बेलादेखि नै सभापति देउबाको कट्टर आलोचक थिए प्रकाशमान सिंह। उनी गणेशमान पुत्र पनि हुन्। उनले लगभग 4 वर्ष देउबाको आलोचना गरेरै बिताए र उनले सभापतिमा लड्ने घोषणा पनि गरे। उनले सभापतिमा लड्ने मात्रै घोषणा गरेनन्, मलाई साझा उम्मेद्वार बनाउनु पर्छ भनेर संस्थापन इतर पक्षको बैठकमा निरन्तर गएर लबिङ पनि गरे। यतिसम्म भन्न भ्याए उनले, यदि हाम्रो तर्फबाट कोही साझा उम्मेद्वार भएन भने अन्तिममा देउवालाई पछार्न पनि हामी एक हुनुपर्ने सम्मको अभिव्यक्ति सञ्चार माध्यमदेखि लिएर उनले आयोजना गरेको कार्यक्रममा पनि बताए। तर अन्तिममा संस्थापन इतरबाट उनी चुनाव लडे। उनी मात्रै लडेनन्, संस्थापन इतर पक्षबाट कल्याण गुरुङ, विमलेन्द्र निधि, शेखर कोइराला र प्रकाशमान सिंह निर्वाचनमा होमिए। यदि निर्वाचनमा 4 जना संस्थापन इतर पक्षबाट होमिएको थिएनन् भने नतिजा अर्कै हुन सक्थ्यो, तर उनीहरूले गर्दा शेखर कोइरालाको मत अवश्य घटेको देखिन्थ्यो। र जब संस्थापन इतर पक्ष एक हुनुपर्ने बेला भएको थियो र उनले गरेका बात अनुसार एक हुने अवस्था थियो, तब उनी एकाएक शेरबहादुर देउबा नै सभापति बन्नुपर्छ, नभए पार्टीमा व्यथिति निम्तिने र पार्टी भने जसरी नचल्ने भन्दै एकाएक उनी लागे। त्यही कुरालाई स्मरण गर्दै कार्यक्रममा बाबु गणेशमान सिंहलाई सम्झिँदै गुरुङले प्रकाशमानमाथि कटाक्ष गरेका हुन्। त्यसो त संस्थापन इतर पक्षका भनिएका तिनैजना नेताले अन्तिममा शेरबहादुर देउवालाई साथ दिए। त्योसँगै शेखर कोइराला नराम्रोसँग 41% मात्रै मत ल्याएर उपविजेता हुन सफल भए। अबको प्रसङ्ग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि गरेको कटाक्षको यो प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई अस्थिरताको संवाहकको संज्ञा दिएका छन्। नेपालमा अस्थिरता मचाउन खोज्ने नियन्त्रित शक्तिहरू सक्रिय रहेको र त्यसका संवाहक प्रचण्ड र नेपाल रहेको आरोप ओलीले लगाए। नवनियुक्त केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई ललितपुरमा सम्बोधन गर्दै ओलीले नियन्त्रित अस्थिरताका संवाहक Prachanda and company, Makune and company र तत्त्वहरू रहेको आरोप उनले लगाए।
कतिपयले अझै पनि कम्युनिस्ट एकताको कुरा गरिरहेको भन्दै ओलीले त्यस्ताहरूसँग एकता भन्दै अस्थिरताका शक्तिहरूसँग एकता गरेर कहाँ पुगिन्छ, त्यो एकीकरण सम्भव नै छैन उनले भनेका छन्। हेरौँ ओलीले भनेको यो अभिव्यक्ति अबको क्रममा।
स्थिरता र स्थायित्वतर्फ सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो, तर भएन, भएको छैन र त्यतापट्टि जाने स्थिति पनि देखिँदैन, किनभने अस्थिरता मचाउन खोज्ने शक्तिहरू क्रियाशील छन्। नियन्त्रित अस्थिरता खुलस्त भनिराखेका छन् कतिपय शक्तिहरूले। नियन्त्रित अस्थिरता हाम्रो नीति हो नेपालको सन्दर्भमा, त्यो भनिराखेका छन् र त्यसका लागि ती कामहरू गर्ने शक्ति चाहिँ यहाँ छ। नियन्त्रित अस्थिरताका संवाहक शक्तिहरू, अस्थिरता मात्रै क्रिएट गर्न खोज्ने ती शक्तिहरू छन्। अहिले ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड एन्ड कम्पनी र माकुने एन्ड कम्पनी सबभन्दा अहिले अस्थिरताका संवाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन। र अझै कतिपय साथीहरूमा कम्युनिस्ट एकता भन्ने यस्ताहरूसँग एकता, अस्थिरताका शक्तिसँग एकता गरेर कहीँ पुगिन्छ?
त्यसो त सार्वजनिक कार्यक्रमहरूमा नेताहरूले एकले अर्काको उछितो नकाटेको सम्भवतः पछिल्लो समयको घटना कम होला। त्यसमा पनि गएको पुस 5 पछि त यो क्रम यति विकसित रूपमा विकास भएको छ कि नेताहरूको परिचय नै अर्काको कटाक्ष गर्ने वा अर्काको उछितो काट्ने नै हो भन्ने स्वाभाविक भएको छ। किनभने अधिकांश नेताहरू, त्यसमध्ये पनि कम्युनिस्ट नेताहरू माधव कुमार नेपाल देश दौडामा जान्छन् वा कुनै कार्यक्रममा भाग लिन्छन्, उनले केपी शर्मा ओली र एमालेका अन्य नेता कार्यकर्ताको गाली माथि गाली वा भनौँ न उछितो नकाटेको कुनै समय नै हुँदैन। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश दौडामा जान्छन् वा कुनै सार्वजनिक कार्यक्रममा बस्छन्, त्यहाँ पनि एक अर्काले एक अर्काको उछितो नकाटेको लगभग कार्यक्रम यो बीचमा नहोला। ओलीको त के कुरा गर्नु, ओलीले कहीँ पनि अन्य विषय भेट्दैनन्। मलाई यो सम्झना आउँछ, नेताहरू भनिसकेपछि कार्यकर्ता यति उत्साहित भएर जान्छन् कि एक समय ओलीको क्रेज पनि त्यस्तै थियो। अध्यक्ष केपी शर्मा ओली भनिसकेपछि कुनै कुनाको व्यक्ति के को छुट्थ्यो, राजनीति बुझ्नेहरू दौडिएर कार्यक्रम हेर्न जान्थे। तर यतिखेर यी नेताहरू, मैले एकजनाको मात्रै नाम लिन, के केपी शर्मा ओली, के प्रचण्ड, के माधव कुमार नेपाल, के देउबा वा के कमल थापा, यी सबै अहिले भाषण गर्न जहाँ पुग्छन् कार्यकर्ताहरू अर्थात् भनौँ उनकै कार्यकर्ताहरू अल्छी लाग्दो पाराले बस्न बाध्य हुन्छन् भने कार्यकर्ता त अल्छी मान्छन् भने आम जनता त हिजो पनि तोही बोलेको आज पनि तोही बोल्छ, किन कार्यक्रममा जानु भनेर घरमै बस्ने अवस्था आएको छ। आखिर नेताहरू किन यो अवस्था आफै सृजना गरिरहेका छन्? घन्टौसम्म लाइनमा बसेर भाषण सुन्न आउने जनताहरूलाई किन निराश बनाइरहेका छन्? देश समृद्धितर्फ लाने वा भनौँ जनतालाई विकसित बनाउने वा देशलाई विकसित बनाउन यो समय खर्चेको भए यो नियति भोग्नु पर्थ्यो? गम्भीर प्रश्न, यक्ष प्रश्नको रूपमा उभिएको छ। अबको सन्दर्भमा सानेपामा जारी कङ्ग्रेसको उपसभापति पदको मतगणनाको यो प्रसङ्ग। नेपाली कङ्ग्रेसमा 14औं महाधिवेशनबाट नयाँ नेतृत्वका लागि भएको निर्वाचनको गणना थालिएको छ। सभापतितर्फको शेरबहादुर देउवाले जितिसकेको अवस्थामा बुधबार साँझ 6 बजेदेखि सानेपामा उपसभापति पदको मतगणना थालिएको हो। उपसभापति सहित अन्य पदाधिकारी र केन्द्रीय सदस्य पदको मत पार्टी मुख्यालय सानेपामा गर्ने निर्णय निर्वाचन समितिले गरेको हो। सानेपामा गणना हुँदा निर्वाचन समितिको पदाधिकारी 6 जना उपसभापतिका प्रतिनिधि अहिले छन्। उपसभापति सहितका पदाधिकारी र केन्द्रीय सदस्यका लागि मत खसेको 88 वटा पानी ट्याङ्की सोमबार नै सानेपा, माफ गर्नुहोला, 84 वटा पानी ट्याङ्की सोमबार नै सानेपा लगिएको थियो। नयाँ कार्यकालको उपसभापतिमा शेरबहादुर देउवा प्यानलबाट पूर्णबहादुर खड्का र विजय कुमार गच्छुदार मैदानमा छन्। यता शेखर कोइरालाको प्यानलबाट चन्द्र भण्डारी र धनराज गुरुङ उठेका छन्। त्यस्तै प्रकाश मानव सिंहको समूहबाट सुजाता कोइराला उपसभापतिमा उठेकी छिन् भने महेश आचार्य एक्लै उपसभापति उम्मेदवारी दिएका छन्। अहिले हामीले प्राप्त गरेको पछिल्लो अपडेट अनुसार धनराज गुरुङ 1460, जहाँ 3000 मत गनिएकोमा चन्द्र भण्डारी 1175, पूर्णबहादुर खड्का 890, विजय कुमार गच्छेदार 822, महेश आचार्य 350 र दिव्या सिंह शाही 175 प्राप्त गरेको छन्। यो 3000 मत गन्दाको अवस्था हो। त्यसो त निर्वाचन समितिले उपसभापति सकिसकेपछि महामन्त्री, त्यसपछि अन्य पदको मतगणना थाल्ने बताएको छ र कसले जित्छन् भन्ने आम चासो छ, किनभने शेरबहादुर देउबा संस्थापन पक्षबाट जितिसकेको अवस्थामा अब कसले हत्याउला उपसभापति भन्ने आम चासो छ। त्यो चासोमा अहिले धनराज गुरुङ र चन्द्र भण्डारी अग्र रूपमा आएका छन्। यसको मतलब यी दुवैजना संस्थापन इतर समूहबाट अर्थात् शेखर कोइराला समूहबाट हुन्। त्यो अवस्थामा उपसभापति पदका प्रत्याशीहरूको यो मतगणना झन रोचक बनिरहेको छ। हस्त दर्शकवृन्द, अहिलेलाई कार्यक्रम सञ्जालमा यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।